नमस्कार, मेरो नाम चाहिँ अमृत। मैले चाहिँ आज यो भिडियो बनाउनुको मूल उद्देश्य रहेको छ, हामी सम्पूर्ण फेसबुक युजरहरूले चाहिँ कसरी मोनिटाइजेसन गर्ने र घरमै बसेर विभिन्न किसिमका कन्टेन्टहरू राखेर मोनिटाइजेसन गरेर मोनिटाइजेसनबाट आम्दानी कसरी गर्ने भन्ने विषयमा रहेको छ। र मेरो फेसबुक आइडी चाहिँ मोनिटाइजेसन भएको छ, त्यो पनि 1000 फलोवर्स नपुग्दै है साथीहरू। तपाईँहरूलाई लाग्न सक्छ टन्न फलोवर्स चाहिन्छ, टन्न भ्युज आउन पर्छ र बल्ल मोनिटाइजेसन हुन्छ, ठुला ठुला युट्युबरहरूको मात्रै मोनिटाइजेसन हुन्छ, हाम्रो त कहाँ हुने हो, त्यत्तिकै फोटो भ्युजहरू राख्छन्, यसले हावा गफ लायो भन्नुहुन्छ भने तपाईँलाई म प्रुफ देखाउँछु। ल हेर्नुहोस्, ल देख्नुभयो। अब चाहिँ मैले जम्मा न खासै म भिडियो राख्थेँ, न खासै म फोटो राख्थेँ, तर पनि मेरो मोनिटाइजेसन दियो। कसरी भन्दा नियमअनुसार भिडियो राख्न पर्यो, नियमअनुसार फलो गर्न पर्यो, त्यसका रुल्सहरू कार्यान्वयनमा ल्याउन पर्यो। यसरी चाहिँ हामीले कन्टेन्ट मोनिटाइजेसन गर्न सकिन्छ। र अर्को कुरा, मैले चाहिँ कमाउन सुरु गरिसकेँ। मैले चाहिँ अब डेलीका डेली पैसा आउँछन्, तर त्यति धेरै आउँदैन है, भ्युज अनुसार आउने, तर आउन चाहिँ सुरु गर, यो पनि एउटा खुसीको कुरा हो। ल अब सुरु गरौँ, कसरी चाहिँ मोनिटाइजेसन गर्ने, के के कामहरू गर्न हुन्छ, के के काम गर्न हुन्न भन्ने कुरो चाहिँ म यहाँ तपाईँहरूलाई बताउन गइरहेको छु।
अभी मजा आएगा ना भिडू।
सर्वप्रथम त हामीले भिडियोहरू राख्दा चाहिँ कपिराइट नआउने खालको आफ्नै कन्टेन्टमा चाहिँ राख्न पर्यो। जस्तै आफूले तपाईँहरूले भ्लग बनाउनुहुन्छ कि विभिन्न इन्फर्मेसनको बारेमा भिडियो बनाउनुहुन्छ कि केही कुराहरू देखाएर पो गर्नुहुन्छ कि घरमै परिवारसँग रमाएको भिडियोहरू राखेर हुन्छ अथवा फोटोहरू राखेर हुन्छ कि स्टोरीहरू लगाएर हुन्छ कि कन्टेन्ट मोनिटाइजेसन गर्न सकिन्छ। अनि अर्को कुरा, हामीले चाहिँ फेसबुकहरू त अब लगभग नेपालीहरूले सबैले युज गरिन्छ, त्यो पनि अब कन्टेन्ट मोनिटाइजेसन बिना। कसरी भन्दा अब हामीले फोटोहरू त डेली राख्छौँ, अब स्टोरीहरू लगाउँछौँ, त्यसरी पनि पैसा आउँछ है फेरि। अब कन्टेन्ट मोनिटाइजेसन भएपछि ऐपछि त हामीले यत्तिकै राख्ने गर्थ्यौँ, अब चाहिँ त्यसका लागि चाहिँ हामीले रुल फलो गरौँ अनि स्टोरी राख्दा फोटो राख्दा चाहिँ पैसा कमाऊँ। ल अब सुरु गरौँ भिडियो यहाँबाट।
तो चलिए शुरू करते हैं।
ल है त, अब हामी जान्छौँ यहाँबाट आफ्नो फेसबुक आइडीमा। फेसबुक आइडीमा गइसकेपछि हुन्छ आफ्नो प्रोफाइल। आफ्नो प्रोफाइलभित्र गइसकेपछि माथि देख्न सक्नुहुन्छ थ्री डट। यो थ्री डटमा क्लिक गर्नुहोस् अनि थ्री डटमा क्लिक गरिसकेपछि तल देख्नुहुन्छ टर्न अफ प्रोफेसनल मोड भन्ने हुन्छ। यदि तपाईँले यो अन गर्नुभएको छैन भने चाहिँ टर्न अन प्रोफेसनल मोड भनेर देखाउन सक्छ। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँले गरेर कन्टिन्यू गरिसकेपछि अहिले चाहिँ मैले यहाँ कन्टिन्यू गरेँ भने अफ हुन्छ। तपाईँहरूले अन गर्नका लागि चाहिँ कन्टिन्यूमा चापेर टर्न अन गर्नुहोला। यसपछि तपाईँको यस्तो खालको इन्टरफेस देखाउँछ, जहाँ कि यहाँ ड्यासबोर्ड भनेर लेखिएको छ। अब चाहिँ यस्तो इन्टरफेस देखाइसकेपछि तपाईँ ड्यासबोर्डमा क्लिक गर्नुहोस्। ड्यासबोर्डमा क्लिक गरिसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस देखाउन सक्छ। अनि यस्तो खालको इन्टरफेस देखाइसकेपछि मेन गरी हामीले यो उहाँ home, insight, content, engagement, monetization भन्ने छ। अब मोनिटाइजेसन यदि भएको छैन भने तपाईँहरूकोमा चाहिँ मोनिटाइजेसन तल देख्न सक्नुहुन्छ, not yet available भन्नेमा चाहिँ तपाईँको स्टार भन्ने पनि हुन्छ, कन्टेन्ट मोनिटाइजेसन भन्ने पनि हुन्छ र स्टोर फन्ड भन्ने तपाईँको सबै यहाँ तल हुन्छ। मेरो चाहिँ कन्टेन्ट मोनिटाइजेसन भएको हुनाले माथि आएको छ है त, तपाईँको यहाँ हुन्छ। सर्वप्रथम आउन पर्यो यता होममा। होममा आइसकेपछि तपाईँहरूलाई विभिन्न किसिमका अप्सनहरू दिन सक्छ यहाँ, जस्तै विकली प्रोग्रेस भन्ने छ। अब हामी मेरो अघिको आइडीमा चाहिँ त्यो मोनिटाइजेसन भएको हुनाले चाहिँ अलिक फरक देखायो, अनि त्यसले गर्दा चाहिँ मैले अर्को आइडी लिएर आइसकेको छु। त्यसका लागि यो मोनिटाइजेसन नभएको आइडी र यसमा चाहिँ कसरी गर्ने, मैले यसमा पनि सुरु गर्न लागिसकेको छु मोनिटाइजेसनको लागि। अनि तपाईँको अघि मैले भनेको थिएँ नि, चारवटा अप्सन चाहिँ यसरी देखाउँछ, कन्टेन्ट मोनिटाइजेसनको, स्टारको, सब्सक्रिप्सनको र स्टोर फन्डको। अब खास गरी चाहिँ हामीले कन्टेन्ट मोनिटाइजेसन कसरी गर्ने, यहाँ विभिन्न किसिमका क्राइटेरियाहरू तोकेको हुन्छ, वेट लिस्ट क्राइटेरिया भनेको छ। अनि यसमा गइसकेपछि हामीले यहाँ जानु पर्यो। क्लिक गरिसकेपछि यहाँ तपाईँ 18 वर्षको हुनु पर्यो, अनि त्यो देशमा चाहिँ मोनिटाइजेसन सम्बन्धी कानुनहरू छ कि नै, त्यहाँ चाहिँ कन्टेन्ट मोनिटाइजेसन गरेर पैसा कमाउन सकिन्छ कि नै, यहाँ चाहिँ कन्टेन्ट मोनिटाइजेसनका लागि हाम्रो देशमा त्यो मान्यता छ कि नै भनेर चाहिँ त्यहाँ बताएको छ। अनि तपाईँको 30 दिनमा त्यो टर्न अन प्रोफेसनल मोड भन्ने थियो नि, त्यो चाहिँ गएको लास्ट 30 दिन अगाडि हुन पर्यो, लगभग 30 दिनसम्म चाहिँ त्यो प्रोफेसनल मोडमा हुनु पर्यो। अनि अर्को तपाईँले चाहिँ 90 दिनभन्दा पहिले चाहिँ 3वटा रिल पोस्ट गरेको हुनु पर्यो त्यो कन्टेन्ट मोनिटाइजेसनको लागि। अनि तपाईँको यो चाहिँ 10,000 फलोवर्स भनेको छ, यो चाहिँ तपाईँको एकदमै हो है, जतिमा पनि दिन सक्छ, तपाईँको भाग्य पनि हो। अब भाग्य भन्दा नि आफ्नो कर्ममा विश्वास गर्नुहोस्, डेलीका डेली रिल्सहरू राख्नुहोस्, त्यसरी चाहिँ मोनिटाइजेसन हुनसक्छ। अनि यो चाहिँ मेरो 900 लगभग 86 हो कि 87 जाँदा चाहिँ मोनिटाइजेसन भएको है त। अनि यहाँ चाहिँ छ 1,50,000 युनिक भ्युअर्स। यो चाहिँ तपाईँले 1,50,000 भ्युज चाहिँ 28 दिनभित्रमा एनी how लिनुहोस्, त्यस्तो खालको कन्टेन्टहरू गर्नुहोस्, भिडियोहरू बनाउनुहोस्, स्टोरीहरू राख्नुहोस्, त्यसले चाहिँ यो चाहिँ तपाईँको हुन्छ। यो त्यति गरिसकेपछि तपाईँले यति यहाँको क्राइटेरिया पुरा गरिसकेपछि यहाँ लेखिदिन्छ वेट लिस्ट भनेर, तपाईँको वेट लिस्टमा नाम राखिदिन्छ। अनि तपाईँको लगभग 15 दिनमा पनि 15 दिनसम्म त्यो वेट लिस्टमा राखेको 15 दिन, 20 दिन, 21 दिन जति दिनमा पनि आउन सक्छ। त्यति बेलासम्म तपाईँले चाहिँ एकदम ध्यान दिएर कन्टेन्टहरू एप्लाई गर्ने, कन्टेन्टहरू पोस्ट गर्ने गर्नु पर्यो। अब त्यसका लागि हामी सर्वप्रथम आउनु पर्यो यहाँ होममा। होममा आइसकेपछि जस्तै यहाँ नामको तलपट्टि विकली प्रोग्रेस भनेको छ, विकली प्रोग्रेसमा जानु पर्यो। यहाँ गइसकेपछि तपाईँलाई दिन्छ 3वटा यो, जस्तै 1K views, level 3, level 4 भनेर है। अनि एउटा चाहिँ यहाँ गइसकेपछि तपाईँले क्रिएट रिलमा जानु पर्यो, रिल बनाउनुहोस्। यो रिल बनाइसकेपछि पोस्ट गरिसकेपछि 1K views आउनु पर्यो है एउटा। अनि अर्को रहेको छ 1K followers पुऱ्याउनुहोस्, अनि रिच 1K 1000जनाले तपाईँको भिडियोहरू हेर्नु पर्यो, इङ्गेजमेन्ट पनि 100 पुऱ्याउनु पर्यो। यो चाहिँ त्यो अप्सन भयो। अनि यो लेभल 4 को लागि रहेको छ। अब हामीले यो विकली प्रोग्रेस गरेपछि 3K followers यिनी चाहिँ छुट्टै हुन्छ, अहिले पछिको लागि हो। अनि यति गरिसकेपछि तपाईँको यहाँको काम सकियो। यो चाहिँ तपाईँले हप्तै पछि हप्तैमा गरिराख्नुपर्छ है, हप्ता हप्तामा भिडियो राख्ने, पोस्ट गर्ने। अर्को आयो हाम्रो चाहिँ यहाँ छ, जस्तै यहाँबाट भिडियो गर्न सकिन्छ कन्टिन्यू विकली प्रोग्रेस। अब चाहिँ हामी गइन्छ यहाँ कन्टिन्यू your weekly progress. अनि यहाँ आइसकेपछि तपाईँले मेन ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ हो, तपाईँले फलोवर्स बढाउन छ। यदि तपाईँको आइडी धेरै मान्छेसिम गएर तपाईँले चाहिँ फलो गर्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्। अनि अझ तपाईँले एउटा कम्युनिटी एउटा तयार गर्न सक्नुहुन्छ, त्यसका लागि चाहिँ यो कम्युनिटीमा चाप्नुहोस्। तपाईँले अर्निङ सुरु गर्नुभएको छ, मोनिटाइजेसन भइसकेको छ भने तपाईँले यसमा राखेर चाहिँ गर्न सक्नुहुन्छ। अनि होइन भने तपाईँले यिनमा चाहिँ तपाईँले अहिले चाहिँ खास गरी 1000 फलोवर्स पुगेको छैन भने रिच मोर पिपुलमा अपडेट गरिदिनुहोस्। त्यसपछि तपाईँले चाहिँ मान्छेले फलो गर्न सुरु गर्छन्, तपाईँको त्यस्तो हुन्छ है। अनि यहाँ गइसकेपछि तपाईँले अब फलो गर्नु पर्यो। अब तपाईँले 20वटा आज के भनेको भन्दाखेरि तपाईँले 20वटा चाहिँ नयाँ फलोवर्स सुरु गर्नु पर्यो। जस्तै अब यिनलाई फलो गरौँ हामीले, सर होइन माथि आउँछन् अप्सनमा 20जना नयाँ फलोवर्स सुरु गर्नुहोस्। यसरी चाहिँ गर्दै फलो गर्दै गर्नुहोस्। फलो गरेर फलो ब्याक दिएपछि तपाईँको फलोवर्समा गनिन्छन्। अनि रिप्लाई टु 10 कमेन्ट भनेको छ, 10वटा कमेन्ट चाहिँ तपाईँले रिप्लाई दिनु पर्यो। जस्तै त्यहाँ कमेन्ट आउँछन्, यसमा क्लिक गरिसकेपछि यहाँ कमेन्टहरू आउँछन् विभिन्न किसिमका। यिनी कमेन्टहरूलाई चाहिँ हामीले thank you thank you भनेर रिप्लाई दिन त सजिलै सकिन्छ। अनि 6वटा रिलहरू पोस्ट गर्नु पर्यो। यहाँ देख्न सक्नुहुन्छ 6वटा रिल पोस्ट गर्नु पर्यो, त्यो भयो। अनि पोस्ट स्टोरी प्रत्येक दिन चाहिँ तपाईँले 7वटा, आज एउटा भोलि एउटा गरेर एक हप्तामा 7वटा चाहिँ यो टास्कहरू पुरा गर्नुहोस्। एचिभमेन्ट भनेको चाहिँ यहाँ चाहिँ तपाईँले के के एचिभ गर्नुभयो भन्ने कुरा देखाउँछ। यति गरिसक्नुभयो भने तपाईँलाई चाहिँ अब तपाईँले हप्तै पछि यो खालको विकली प्रोग्रेस दिन्छ, त्यसपछि यो भइहाल्यो। अनि हामी जान्छौँ इङ्गेजमेन्ट मोनिटाइजेसनमा जान्छौँ। मोनिटाइजेसनमा गइसकेपछि यो भइहाल्छ, यिनी तपाईँलाई अहिले भनिसकेँ। अनि ड्यासबोर्डमा गइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको यहाँ एउटा के थियो त्यो 1.5 लाख भ्युज त यिनी अब पुऱ्याउनु पऱ्यो, यति भयो। अनि अर्को कुरा के गर्नु पऱ्यो भन्दा साथीहरू तपाईँले भिडियोहरू राख्दाखेरि जस्तै अब हामीले एउटा रिल राख्न मानौँ, अनि एउटा रिल राख्न पऱ्यो भने मानौँ मैले यहाँ यत्रो विभिन्न किसिमका कन्टेन्टहरू बनाएको छु। अब यो मैले यो रिल राख्न लाएँ। यदि यो रिल राख्न लगाइसकेपछि के गर्नु पर्यो भने यहाँ गइसकेपछि तपाईँले यो के हुन पर्यो, यो भिडियो चाहिँ कपिराइट हुन भएन। यदि कपिराइट लाग्ने खालको भयो भने तपाईँको आइडी चाहिँ मोनिटाइजेसन हुने सम्भावना कमै हुन्छ एकदम। त्यसले गर्दा आफ्नै कन्टेन्टमा चाहिँ भिडियो बनाउनु पर्यो। यहाँ चाहिँ तपाईँले भिडियो राख्दा टाइटल लेख्नुहोस्, केही लेख्नु न, त्यो भिडियो के को बारेमा छ त्यो सम्बन्धी भिडियोमा लेख्नुहोस्, यहाँ चाहिँ लेख्न सक्नुहुन्छ। अनि डिस्क्राइब चाहिँ यो चाहिँ यहाँ विभिन्न किसिमका ह्यासट्यागहरू छन्, यसमा चाहिँ तपाईँले जे पनि सक्नुहुन्छ, जस्तै नेपाली भाइरल भिडियो, नेपाली भाइरल भनेर आइसकेपछि यहाँ यसरी चाप्न सक्नुहुन्छ, यसरी चाहिँ लाउनुहोस्। अब कसैले मेन्सन गर्न छ भने यहाँबाट मेन्सन गर्नुहोस्। अनि अब आइसकेपछि हामीले यहाँ के गर्न पर्यो भन्दा ट्याग गर्न छ भने यहाँ। अनि तीनवटा ग्रुपलाई चाहिँ तपाईले जसरी पनि सेयर गर्न पर्यो। तीनवटा भिडियो राख्दा जस्तै यहाँ विभिन्न किसिमका ग्रुपहरू हुन्छन्, यहाँ चाहिँ तपाईले इनमा यसरी क्लिक गरेर तपाईले चाहिँ उ गर्न सक्नुहुन्छ। अब यहाँ तीनवटा ग्रुपमा सेयर हुन्छ। अब स्टोरीमा पनि लगाउनु हुने हो कि नै त्यो पनि यहाँबाट हुन्छ। इनेबल सेयर टु स्टोरी। अब तपाईले कुनै भिडियो राख्नुभयो त्यसका लागि चाहिँ सिधै स्टोरीमा जानेका लागि यो अन गर्नुहोस्। मैले चाहिँ अन गरेँ। अनि क्रिएट अ प्लेलिस्ट, अब तपाईले यो चाहिँ प्लेलिस्टमा बनाउनुहुन्छ कि यत्तिकै नर्मल राख्नुहुन्छ, यो तपाईको उसमा चाहिँ गर्छ, यो खासै तपाईलाई उ गर्दैन। यो इन्स्टाग्रामको लागि पनि तपाईलाई परेन। अनि ट्रान्सलेट your voice अब मेटा एआई, यो पनि तपाईलाई अहिले परेन। अनि बुस्ट रिलको लागि अप्सन अन गरिदिनुहोस् तपाईँको, यसले गर्दा चाहिँ अलि मान्छेलाई धेरै चाहिँ जाने सम्भावना हुन्छ। अनि तपाईँको यो भिडियो चाहिँ एआई सम्बन्धी हो कि एआई कन्टेन्ट हो कि नै भनेर चाहिँ यसरी चाहिँ यसलाई अन अफ गर्न सक्नुहुन्छ त्यो सम्बन्धी। अनि यहाँ चाहिँ तपाईँको हुन पर्यो पब्लिक। के हुन्छ यो भिडियो तपाईँको फ्रेन्ड मात्रले देख्ने गराउनुहुन्छ कि तपाईँले त्यसको पब्लिकका लागि पोस्ट गर्न पर्यो हैन। पब्लिकका लागि पोस्ट गरिसकेपछि त्यो भइसकेपछि अब हामी जान्छौँ यहाँ तल। अब जस्तै अर्न मनी भने त्यो त मोनिटाइजेसन भइसकेपछि तपाईँले अहिले चाहिँ त्यो गर्न परेन। अब चाहिँ सेयर नाममा चाहिँ पनि पोस्ट गरिदिने। पोस्ट गरिसकेपछि तपाईँहरूले चाहिँ त्यो भिडियोलाई अब के गर्न पर्यो भन्दा ट्याक्क 1K views अब जति सक्यो उसलाई चाहिँ सेयर गर्न पर्यो, दुई चारजनालाई सेयर गर्नुहोस् अनि लाइक आउँछ। त्यसरी चाहिँ कन्टेन्ट मोनिटाइजेसनको अप्सनहरू हुनसक्छ। अरू चाहिँ त्यसरी डेलीका डेली त्यसै गरेर भिडियो राख्नुहोस्। अनि मैले मेरो भिडियोमा कति भ्युज गयो, कति मोनिटाइज, कति लाइक गयो भनेर चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। अनि यो भ्युज, ल भ्युज हेरौँ भने नि हामीले 28 दिनको भ्युज चाहिँ यहाँ देखायो है। यो भ्युजलाई चाहिँ कसरी हेर्न सकिन्छ भने जस्तै अब 90 दिनको पनि देखाउन सकियो, 90 दिनकोले हामीलाई म्याटर गर्दैन। हामीले 28 दिनमा 1,50,000 भ्युज पुऱ्याउनु, जस्तै यहाँ 2131 भ्युज छ नि, त्यसलाई चाहिँ हामीले 28 दिनमा 1,50,000 भ्युज पुऱ्याउनु पर्यो है त, त्यो भयो। अनि अर्निङ त अब तपाईँले अहिले भइहालेन। इङ्गेजमेन्ट पनि जति बढाउन सक्नुभयो त्यति चाहिँ तपाईँलाई फाइदा हुन्छ। त्यो इङ्गेजमेन्ट भनेको के हो भन्दा तपाईँलाई अडियन्स तान्ने एउटा आकर्षक अथवा अडियन्सहरू तपाईँको भिडियोमा कतिको एक्साइटेड छन् भन्ने खालको पनि यसले जनाउँछ। तपाईँको भिडियोमा भ्युज गयो अनि कमेन्ट गऱ्यो भने चाहिँ अझ अरू मान्छेलाई पनि जान चाहिँ यसले चाहिँ सक्रिय गराइदिन्छ है त। यसले चाहिँ यो एल्गोरिदमलाई चाहिँ अझै फरवर्ड गराइदिन्छ अनि त्यसरी चाहिँ अडियन्स तान्ने काम गर्छ। यो चाहिँ तपाईँको अडियन्सहरू भयो, त्यसरी चाहिँ मोनिटाइजेसन गर्न सकिन्छ। मैले यो भिडियोमा भने जसरी तपाईहरुले चाहिँ रिल्सहरू पोस्ट गर्ने, विभिन्न किसिमका क्राइटेरियाहरू पुरा गर्ने गर्नुभयो भने चाहिँ तपाईको कन्टेन्ट मोनिटाइजेसन अन हुन सक्छ र तपाईहरुले चाहिँ घरमै बसेर मोनिटाइजेसन अथवा कमाइ गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै खालको सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा फलो, लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।
Yeah.